Hi guys, welcome back to my channel once again. So देख्न सक्नुहुन्छ, अहिले चाहिँ म यता भिक्टोरिया स्टेसन नजिकै छु। बेसिकली यो भिक्टोरियाको अन्डरग्राउन्ड एरिया पर्छ र अहिले चाहिँ रिसेन्टली हामी यता लन्डन चाहिँ सेन्ट्रल लन्डनतिर आइपुगेका छौँ। हामी राइगेटतिर गएको थियौँ हिजो अस्ति, त्यहाँ हाम्रो सर्टेन केही आफन्तहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ अहिले हामी भिक्टोरिया स्टेसनतिर आइपुगेका छौँ। यो चाहिँ खास गरी भिक्टोरिया भनेको चाहिँ लन्डनको एकदम सेन्ट्रल हो होइन। यहाँबाट तपाईँको लन्डन ब्रिज, त्यस पछाडिदेखि वेस्टमिन्स्टर एकदम नजिकै नजिकै डिस्टेन्समा पर्छ। But basically what we are trying to do is today is like हामी चाहिँ यहाँबाट बकिङहम प्यालेसतिर जान खोजिरहेको छौँ। बकिङहम प्यालेस भनेको चाहिँ तपाईँको यो भिक्टोरियाबाट नजिकै पनि पर्छ, one of the famous area हो। So we are just trying to go out there. अनि त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ रेड बस एरियाहरू, अनि यो एकदम चहल पहल हुने एरिया रहेछ यतातिर चाहिँ। र हामी चाहिँ अहिले भिक्टोरियाको चाहिँ यो सेन्ट्रलबाट चाहिँ अहिले हामी बकिङहम प्यालेसतिर जान खोजिरहेको छौँ। र बकिङहम प्यालेस चाहिँ वान अफ the famous ठाउँ हो, तपाईँलाई थाहा छँदैछ होला, महारानी जहाँ बस्नुहुन्छ। र त्यो चाहिँ यहाँबाट एकदमै नजिकैको डिस्टेन्स भएकोले गर्दाखेरि एराउन्ड लाइक 1 माइल्स भएकोले गर्दा 0.9 माइल्स जस्तो भएकोले गर्दाखेरि चाहिँ बाई वाकिङ डिस्टेन्स तपाईँको भिक्टोरिया स्टेसनबाट around like 17 to 18 minutes, approximately 20 मिनट्समा पुग्ने भएकोले गर्दा we are just going over there. अनि आजको यात्राको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज हामी राइगेटबाट यहाँ लन्डन भिक्टोरियातिर आइपुगेका थियौँ। अनि हाम्रो एराउन्ड चाहिँ यात्रा चाहिँ एकदमै कष्टकर रहेको थियो। खास के भयो भने तपाईँको चाहिँ राइगेटबाट हामी यहाँ लन्डन भिक्टोरिया आउँदाखेरि चाहिँ हामीले ट्रेनमा आउनुपर्ने थियो, तर अनफोर्चुनेटली हामी ट्रेनमा आउन सकेन, किनभने आज यो विकेन्ड भएकोले गर्दा एप्रोक्सिमेटली हामीलाई around like 2.5 hours to 3 hours जस्तो एराउन्ड जस्तो लाग्यो, किनभने सबै ट्रेनहरू क्यान्सल थियो आज। I don't know के कारणले बस हुनसक्छ। अनि ट्रेनको सबै टिकटहरू सोल्ड आउट, किनभने अहिले चाहिँ यहाँ ब्याङ्क होलिडे लाग्न लागेको छ र ब्याङ्क होलिडे पनि हुन लागेको कारणले गर्दाखेरि पनि सायद अब यो विकेन्डको टाइममा एकदमै भिडभाड हुने लन्डन सहर, त्यो कारणले गर्दाखेरि पनि सायद यहाँ हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै टाइम लाग्यो। हामी नेसनल कोचबाट चाहिँ आयौँ ग्याटविक स्टेसन हुँदै। एनिवे, सो आज एकदमै रमाइलो माहौल देख्न सक्नुहुन्छ तपाईँ वरिपरि, सबैतिर भिडभाडै छ आजको दिन। अनि अहिले चाहिँ हामी यता बकिङहम प्यालेसतिर जान्छौँ र जति सक्दो हामी तपाईँलाई देखाउने प्रयास पनि गर्छौँ Buckingham Palace. So let's go there. कस्तो लागिरहेछ त Buckingham Palace for the first time?
अब बाटोहरू एकदम रमाइलो फिल भएको छ। आज हामीहरू उतापट्टिबाट एकदमै कष्ट गर्दै आए पनि यहाँ आएपछि चाहिँ एक किसिमको रिलिफ भएको छ। अब नयाँ ठाउँ पनि घुम्न पाइयो।
एक्ज्याक्टली।
त्यही अनुसारले चाहिँ I'm so happy.
आज एकदमै कष्टकर भयो हाम्रो यात्रा चाहिँ खास गरी, त्यही पनि नो वरिज। अहिले चाहिँ हामी भिक्टोरिया स्टेसनतिरबाट चाहिँ हामी अहिले बकिङहम प्यालेसतिर गइरहेको छौँ। Let's try out. अनि त्यहाँनिर चाहिँ सर्टेन के के छ यसो घुमौँ, रमाइलो गरौँ होइन।
त्यही हो।
कस्तो लागिरहेको छ त आजको दिन विकेन्ड?
अस्ति हामी आएको बेला चाहिँ खासै मान्छेहरू देखेको थिएन। हामीहरू टाढो पनि थियो एक हिसाबले, उता लङ ड्राइभबाट आएको त हामी टाढो पनि थियो, तर आज चाहिँ यता पुरा मान्छेको माहौल चहल पहल देख्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको छ। जस नर्मल लन्डनलाई चाहिँ देख्न पाइयो आएदेखिको अहिले।
आज यो विकेन्डको दिन भएकोले गर्दाखेरि पनि एकदमै चहल पहल धेरै देख्न सकिन्छ बाटोतिर, अनि एकदमै धेरै भिडभाड छ आजको दिनमा चाहिँ। सो गाइज, अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्नुपर्दाखेरि चाहिँ खास गरी लन्डनमा खास के हुन्छ भने यो जुन विकेन्डको समय हुन्छ नि, एकदमै रमाइलो हुन्छ विकेन्डको समयमा होइन। अनि विकेन्डको समयमा चाहिँ तपाईँ यहाँको जति पनि बार पबहरू, अनि त्यस पछाडिदेखि तपाईँको चाहिँ नि यो जति पनि यो सेन्ट्रल हुन्छ नि, लन्डनको सेन्ट्रल साइड चाहिँ एकदमै धेरै भिडभाड अनि त्यो एउटा रमाइलो देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा एकदमै धेरै भिडभाड छ आजको दिनमा चाहिँ। खास गरी कम्पेरिटिभली हिजो अस्ति जुन दिन हामी आएको थियौँ त्यो दिन चाहिँ त्यति धेरै भिडभाड थिएन, तर आजको दिन चाहिँ एकदमै धेरै भिडभाड छ, एकदमै रमाइलो माहौल छ यहाँ। सो I think like तपाईँहरू विकेन्डको समयमा चाहिँ आउँदाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई, एज कम्पेयर टु अरू दिनभन्दा विकेन्डको समयमा चाहिँ एकदमै रमाइलो हुन्छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मान्छेहरू बाहिरतिर बस्ने अनि रमाइलो गफगाफ गर्ने, खाजाहरू खाने। अहिले सबै किसिमको रेस्ट्रिक्सन्सहरू खोलेको भएको भएर पनि एउटा बेग्लै किसिमको माहौल छ है। यो चाहिँ खास गरी यहाँबाट सिधा चाहिँ बकिङहम प्यालेस रोड। सो हामी यताको बाटोबाट गइरहेको छौँ अहिले। देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड चहल पहल एकदमै बाक्लो हुँदै गइरहेको छ अहिले चाहिँ। And this is the famous London double decker.
यो ब्याकग्राउन्ड तपाईँहरूले जुन देखिराख्नु भएको छ, यो पनि बकिङहम प्यालेसकै एरिया पर्छ। यो बकिङहम प्यालेसको कम्पाउन्ड पर्छ। यो हामी चाहिँ अलिक पछाडिपट्टिको डिरेक्सनबाट गइरहेको छौँ। यो खास गरी लन्डन भिक्टोरिया चाहिँ नजिकै पनि छ बकिङहम प्यालेसबाट चाहिँ। त्यसले गर्दा तपाईँहरू कोही पनि सायद आउट अफ लन्डनबाट आउनुभयो अथवा भनौँ न फर the first time आउनु भएको छ भने चाहिँ तपाईँहरूले लन्डन भिक्टोरिया भन्ने ठाउँतिर बस्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि सबभन्दा बेस्ट डेस्टिनेसन हुनसक्छ। त्यहाँबाट बकिङहम प्यालेस एकदमै नजिकै। अहिले चाहिँ हामी ठ्याक्कै यो बकिङहम प्यालेसको चाहिँ इन्ट्री पोइन्टतिर आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो पोइन्टभन्दा उतापट्टि चाहिँ बकिङहम प्यालेसको कम्पाउन्डतिर पर्छ। र आज शनिबारको दिन भएकोले गर्दाखेरि मान्छेको उपस्थिति एकदमै बाक्लो छ सिटी सेन्टरमा, किनभने डे अफ पनि परेको छ र अहिले ब्याङ्क होलिडे पनि छ। ब्याङ्क होलिडे भन्ने चाहिँ यहाँ सरकारी बिदालाई ब्याङ्क होलिडे भन्ने गरेको छ। र यो अपकमिङ यो अब आउने सोमबार चाहिँ ब्याङ्क होलिडे भएकोले गर्दाखेरि पनि मान्छेहरूको चहल पहल एकदम बाक्लो छ यतातिर। गाइज, अहिले चाहिँ हामी यता बकिङहम प्यालेसतिर आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा बकिङहम प्यालेसको एम्बियन्स एकदमै रमाइलो छ। र यहाँ चाहिँ एउटा ग्रिन चौरी पनि रहेछ, होइन? अनि त्यस पछाडिदेखि यहाँ बसेर हामीले सर्टेन केही फोटोहरू पनि खिच्यौँ, सर्टेन थम्नेलको लागि केही हुन्छ कि भनेर। अनि त्यस पछाडिदेखि चाहिँ देख्न सक्नुहुन्छ, आज शनिबारको दिन भएकोले गर्दाखेरि अत्याधिक मान्छेको भिडभाड देखिन्छ आज। र मैले जुन अघि भनिहालेँ तपाईँलाई, अपकमिङ यो जुन सोमबार छ, मन्डेको दिनमा चाहिँ तपाईँको चाहिँ मन्डेको दिनमा चाहिँ यहाँ ब्याङ्क होलिडे जुन सरकारी बिदा भएकोले गर्दाखेरि पनि आजको दिन चाहिँ एकदमै चहल पहल छ, किनभने 2-3 दिनदेखि नै मान्छेहरू चाहिँ धेरै भिडभाडहरू अनि त्यस पछाडिदेखि चाहिँ बेग्लै किसिमको विकेन्ड भाइब्सहरू हुने भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूको भिडभाड एकदमै धेरै देख्न सकिन्छ आज। र हामी अझै पनि त्यो एरियातिर प्रस्थान गर्न बाँकी नै छ। त्यहाँनिर सर्टेन हामी फोटोहरू पनि खिच्छौँ र सर्टेन केही भ्लग्सहरू पनि गर्छौँ। So let's go that side now. So guys, देख्न सक्नुहुन्छ तपाईँले पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ बकिङहम प्यालेस आइसकेको छौँ हामी। र यहाँको एम्बियन्स एकदमै रमाइलो छ, छुट्टै किसिमको रमाइलो। डिफ्रेन्ट नेसनबाट चाहिँ डिफ्रेन्ट तपाईँको चाहिँ यो टुरिस्टहरू चाहिँ आएको देख्न पाइन्छ यहाँनिर। अनि बेसिकली यहाँ चाहिँ अहिले विकेन्ड भएकोले गर्दाखेरि एकदमै धेरै भिडभाड हुन्थ्यो भने नर्मली बकिङहम प्यालेसमा चाहिँ तपाईँको यतिकै पनि जुनै पनि विक डेजमा होस् अथवा विकेन्डमा होस्, सबै टाइम दिनमा चाहिँ भिडभाडहरू देख्न सकिन्छ यहाँनिर। र यहाँको चाहिँ एकदम ब्याकग्राउन्ड एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ। त्यहाँनिर फोटो खिच्नेको भिडभाड पनि बाक्लो रूपमा देख्न सकिन्छ। यहाँ हामीले पनि गएर सर्टेन केही फोटोहरू खिच्यौँ र थम्नेलको लागि केही फोटोहरू हुन्छ कि भनेर फोटो पनि खिच्ने प्रयास पनि गऱ्यौँ। र एकदमै रमाइलो माहौल छ आजको दिन। र घाम पनि एकदम कहिलो कहिलो हुन थालिसकेको छ, किनभने सनसेट देख्न सक्नुहुन्छ, सनसेट हुनै लागिसकेको छ अहिले। अहिले एराउन्ड लाइक तपाईँको 7:30को समय भयो र पनि तपाईँ देख्न सक्नुहुन्छ एकदम चम्किलो घाम, सनसेट हुनै लाग्दैछ र ब्याकग्राउन्डमा एकदमै रमाइलो दृश्यहरू छ। अनि के भन्छु त, आजको दिनमा बकिङहम प्यालेस कस्तो लाग्यो? What you think about that one?
हामीहरू मेन चाहिँ अस्ति लिमिटेड एक दिनको बेलामा हामीहरू लिमिटेड ठाउँ मात्रै घुम्यौँ, यो ठाउँ चाहिँ बाँकी बस्यो भने जस्तो फिल भएको थियो। तर आज लकिली आज हामीलाई घुम्न मिल्यो।
तर बेसिकली खास गरी हामीलाई चाहिँ एडभान्टेज के हो भने हामी यता भिक्टोरिया स्टेसन नजिकै, यो लन्डन भिक्टोरिया भन्छ, लन्डन भिक्टोरियाको नजिकै भएकोले गर्दाखेरि पनि लन्डन भिक्टोरियाबाट यो बकिङहम प्यालेस चाहिँ हिँड्दै हिँड्दै वाकिङ डिस्टेन्स तपाईँको almost like 17 to 20 minutes, होइन, 17 to 20 मिनट्सको एराउन्डमा चाहिँ यहाँनिर आइपुगिन्छ, होइन।
हामीले त्यो एकदमै भरपुर एडभान्टेज पनि बनायौँ। र आजको भ्लग चाहिँ यस्तै यस्तै हाम्रो भयो, किन हामी धेरै डेस्टिनेसन्स कभर गर्न सकिएन, किनभने हामीलाई आउनु पनि अलिकति ढिला भएको थियो। फेरि पनि बकिङम प्यालेस चाहिँ नजिकै भएकोले गर्दाखेरि चाहिँ यहाँनिर आउन एकदमै रमाइलो हुन्छ। र म रिकमेन्ड पनि गर्छु, प्रायः जसो साथीहरू लन्डनमा आफ्नो मान्छे साथीभाइहरू हुनुहुन्न भने चाहिँ तपाईँले लन्डन भिक्टोरियामा आएर चाहिँ होटलहरू लिएर बस्नु भने चाहिँ यहाँबाट तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, परपट्टि देखिन्छ या देखिँदैन, त्यहाँ चाहिँ लन्डन I पनि देखिन्छ। र यो चाहिँ बकिङम प्यालेसको जुन ब्याकग्राउन्ड भयो, बकिङम प्यालेस भयो, यो चाहिँ बकिङम प्यालेस रोड चाहिँ तपाईँको भिक्टोरिया स्टेसनबाट एकदमै नजिकै छ। तपाईँ त्यहाँबाट बाई वाकिङ पनि आउन सक्नुहुन्छ। एकदमै रमाइलो इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। र आजको दिन हाम्रो एकदमै फ्रुटफुल पनि भयो होइन?
एकदमै फ्रुटफुल भयो। अहिले 8 बज्न लाग्दाखेरि पनि यहाँको माहौल हेर्दाखेरि नै एकदमै अझै 2 घन्टा त अझै बाँकी नै छ। त्यही कारणले अब समय रहेसम्म हामीहरू अरू ठाउँ पनि देखाउने प्रयास गर्छौँ।
हो, अनि यहाँ चाहिँ यो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि हरियो चौरीहरू छ, यतापट्टि पनि हरियो चौरीहरू छ। र यो चौरीमा चाहिँ गएर 1-2 घन्टा जति बसिरहने, अनि त्यस पछाडि खाजाहरू ल्याउने, चिसोहरू टक्कसँगले बसेर खानाहरू पाइन्छ, त्यो गर्न पाइन्छ, तर मेसअप गर्नु भएन होइन। एकदमै रमाइलो माहौल छ यतातिरको माहौलहरू। र आजको दिन हाम्रो एकदमै फ्रुटफुल भयो। र talking about our tomorrow's plan, भोलि चाहिँ हामी चाहिँ यहाँबाट तपाईँको चाहिँ लन्डन भिक्टोरिया कोच स्टेसनबाट चाहिँ हामी म्यान्चेस्टर कोच स्टेसन जान्छौँ, म्यान्चेस्टर जान्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ राउन्ड लाइक 5 आवर्सको हुन्छ। र त्यस पछाडिदेखि चाहिँ we'll go back to the Preston, किनभने हामी प्रेस्टनबाट आयो। र एकदमै रमाइलो भयो हाम्रो यो ट्रिप होइन। यो समग्रमा यो ट्रिपलाई के भन्न सकिन्छ?
यो समग्रमा हामीहरूले चाहेको काम पनि पुरा भयो। हामी आफ्नो दिदी भिनाजुलाई पनि भेट्न पायौँ,
आफ्नो मान्छेलाई पनि भेट्न पाइयो। अनि लामो समयदेखि चाहिँ जुन कामहरू गरिरहेको थियौँ, अलमोस्ट लाइक 1 वर्ष 4 महिना भइसकेको थियो म चाहिँ यहाँ काम गरेको, किनभने म एनएचएसमा काम गर्छु।
नयाँ ठाउँमा पनि घुम्न पाइयो।
एनएचएसको यो कोभिड-19 रेस्पोन्स सर्भिस डिपार्टमेन्टमा पनि काम गरिरहेको हुन्छु एज अ फुल टाइम। मैले कतिपय आफ्नो प्रिभियस भिडियोहरूमा पनि भनिरहेको थिएँ होला। र कोभिड-19 रेस्पोन्स सर्भिसको सेक्टर्समा चाहिँ काम गरिरहँदाखेरि चाहिँ छुट्टी पाउन एकदमै मुस्किल हुन्थ्यो। र यो बिचको समयमा चाहिँ हामीले होलिडे अस्तिदेखि नै मागेको कारणले गर्दाखेरि होलिडे ठ्याक्क अप्रुभ पनि भयो। र बिङ एज अ टिम लिडर पाउन, होलिडे पाउन एकदमै गाह्रो हुन्छ यहाँ होइन, कति एकदमै गाह्रो हुन्छ नि त। तर अहिले चाहिँ यो खास के छ भने युकेबाट चाहिँ बाहिरतिर जान टेक्निकली आउट अफ कन्ट्री जान चाहिँ टेक्निकली गाह्रै छ, अहिले पनि स्टिल then गाह्रै छ। त्यसले गर्दाखेरि डोमेस्टिक होलिडेको लागि चाहिँ होलिडे एकदमै युटिलाइज गर्न सकिन्छ यहाँ। त्यही भएर डोमेस्टिक होलिडेको लागि नै हामी चाहिँ जति सक्दो युकेको एरिया नै घुमौँ होइन, आएको 1 वर्ष पनि भयो भन्ने हिसाबले चाहिँ यहाँनिर घुम्न पाइयो। एकदमै रमाइलो भयो हाम्रो घुमघाम। र भोलि चाहिँ हामी अब म्यान्चेस्टरतिर जान्छौँ र जाँदाखेरि सर्टेन केही भ्लगहरू गर्न सकिन्छ भने अथवा त्यही नै हो, म जुन मेरो फर्स्ट एपिसोडमा तपाईँहरूले देख्नुभयो त्यही नै हुन्छ। सर्भिस स्टेसनहरू एकदमै रमाइलो हुन्छ। मैले जस्ट तपाईँहरूलाई केही इन्फर्मेसन पनि होस् भन्ने हिसाबले केही सर्टेन इन्फर्मेसन्सहरू दिएको थिएँ र म चाहिँ यही नै कन्टिन्यू गरिरहेको हुन्छु भ्लग चाहिँ होइन। Make sure you subscribe, like अनि कमेन्ट पनि गरिदिनु होला, साथीभाइ आफन्तको माझमा सेयर पनि गरिदिनु होला होइन। र जति सेयर गरिदिनु भयो हामीलाई त्यति नै मोटिभेसन हुन्छ अभियसली, त्यही भएर चाहिँ हामीले सर्टेन केही कन्टेन्टहरू लिएर आउन सकिन्छ। र अहिले चाहिँ ट्राभलहरू भएकोले गर्दाखेरि ट्राभल भ्लग म्याक्सिमम् मैले पोस्ट गरिरहेको हुन्छु। जति सक्दो हेरिदिनु होला र मन पराइदिनु भयो भने सेयर पनि गरिदिनु होला, ताकि युट्युबले चाहिँ रिकमेन्डेसनमा हाम्रो भिडियो धेरैभन्दा धेरै दर्शक श्रोता माझमा पुर्याइदिन्छ, भ्युवरको माझमा होइन। त्यो भयो भने चाहिँ हामीलाई अभियसली सब्सक्राइबर बढ्छ भन्ने पनि आश हो। सो त्यही नै हो, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही नै हो, अब हामी यहाँबाट चाहिँ फेरि पनि लन्डन भिक्टोरिया साइडतिर जान्छौँ, डिनरहरू गर्छौँ अनि रमाइलो गरेर चाहिँ हामी will go back to the hotel होइन। So thank you very much guys. Guys, यहाँ देख्न सक्नुहुन्छ फुटबलको रोनक, यो बकिङम प्यालेस रोड एरिया हो होइन। अनि यहाँ चाहिँ तपाईँको फुटबलको रोनक चलिरहेको छ। आज म्यान्चेस्टर सिटी भर्सेस तपाईँको चेल्सीको गेम भइरहेको भएको भएर चाहिँ बाहिर यो पबमा चाहिँ आउटडोर तपाईँको चाहिँ स्क्रिनिङ चलिरहेको छ। इङ्ल्यान्डको मजा भनेको यही हो क्या, पबमा बस्ने, टक्क रमाइलो गर्ने, चिज चिसो खाने। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लन्डनको फेमस तपाईँको चाहिँ यो हुड रहितको बस। यो चाहिँ खास गरी टुट बस भन्छ, यस्तो किसिमको हप अन हप अफ बस पनि भनेर पनि चिन्न सकिन्छ यसलाई। यो चाहिँ लन्डनको टुर गर्नु छ भने चाहिँ यहाँ माथि चढेर पनि तपाईँहरूले टुर गर्न सक्नुहुन्छ, एकदमै रमाइलो हुन्छ। र यसको चाहिँ डे पास पनि किन्न पाइन्छ यहाँ।